आज हामी आलोचनाको पात्र जेनजीबाट पनि भएको छौँ भने पोलिटिकल पार्टीबाट पनि भएको छौँ। हामी अचानो त होइन। जेनजीका रगतमा यसो आराम गर्न आएको होइन। बङ्गलादेशलाई हेरौँ, नेपालीको स्वभाव त्यो होइन। त्यत्रो 17,000 मान्छे मर्दा पनि नेपालीले सह्यो, अहिले पनि सहेका छन्। यहाँ कसले कसलाई के दोष लाउने? म त के देखिरहेको छु भने मैले भन्न नहुने हो, हामी त अचानो होइनौँ नि। हिजो जे त्रुटि भए, जे गल्ती भए, जे को परिणाम चाहिँबाट चाहिँ 23 र 24 घट्यो, त्यसलाई त त्यो जुन आवेगलाई हामी झेलिरहेछौँ। आज हामी आलोचनाको पात्र जेनजीबाट पनि भएको छौँ भने पोलिटिकल पार्टीबाट पनि भएको छौँ। त्यसैले हामी अचानो त होइनौँ। तर के छ भनेदेखि जे हामीले सहनु परिरहेछ, जे भोग्नु परिरहेछ, जुन किसिमको हामी आक्षेपहरू खपिरहेछौँ, त्यो त तयार छौँ। किनभने मुलुकको निम्ति यो देशमा जन्मेर यतिको समय बिताइसकेपछि अथवा यो राष्ट्रको यत्रो नुन खाएर गएपछि राष्ट्रको निम्ति केही गर्नुपर्ने हो भन्ने त हाम्रो समाजमा छ नि। हामी चाहिँ जेनजीका रगतमा यसो आराम गर्न आएको होइन। हामीले यसो आराम पनि गरेका छैन। हिजोको पोलिटिकल पार्टीले कसरी इन्जोय गरेका थियो आफ्नो उसमा, त्यो आज हामीले के गरेका छौँ मूल्याङ्कन गरेर हेर्नु। त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने कुरा हो। त्यसैले म कसैको प्रति मेरो साधुवाद छ, कसैको प्रति म आक्षेप पनि लाउँदिनँ। बङ्गलादेशलाई हेरौँ, नेपालीको स्वभाव त्यो होइन। आजसम्म नेपालीहरूले त्यत्रो 17,000 मान्छे मर्दा पनि नेपालीले सह्यो, अहिले पनि सहेका छन्। सहनुपर्छ भन्ने पनि मेरो अन्तिम भनाइ होइन, सहनै पर्छ भन्ने पनि होइन, सहनुहुन्न। तर के छ भन्दाखेरि सबै कुरोको रिस पोख्दा पोख्दै मुलुकै गुमाउने काम चाहिँ हामी नगरौँ।